नमस्कार। 2081 साल भदौ महिनाको 21 गते शुक्रबार, तदनुसार सन् 2024 सेप्टेम्बर 6 तारिकको दिन हरितालिका तिजको दिन रहेको छ।
आजको दिनमा विवाहित महिलाहरूले पारिवारिक सुख, शान्ति तथा समृद्धिको लागि, दाम्पत्य जीवनको सफलताको लागि व्रत बस्ने गर्नुहुन्छ भने अविवाहित नारी तथा स्त्रीहरूले आफूले सोचे जस्तो, मनले चाहेको जस्तो पति पाऊँ, शिवजी जस्तै योग्य वर पाऊँ भनेर आजको यस तिजको दिनमा व्रत बस्ने गर्नुहुन्छ। सत्ययुगमा आजकै दिनमा निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकोले यो दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास रहेको छ। तर यसको अर्थ सबै नारी निराहार व्रत बस्नुपर्छ भन्ने नरहेको धर्मशास्त्रमा पनि उल्लेख गरिएको छ। तर तिजको व्रत बस्दा केही नियमको पालना गर्नु एकदमै जरुरी रहेको छ। तिजको व्रत बस्ने समयमा यदि तपाईँ व्रत बस्दै हुनुहुन्छ भने झुक्किएर पनि यस्ता चार गल्तीहरू तपाईँले कहिले पनि नगर्नुहोस्। तिजको व्रत बस्दा भगवान शिवको पूजा गर्दा कुन कुन पूजा सामग्री चाहिन्छ त्यो पूजा सामग्रीको बारेमा चर्चा गर्नेछौँ र हामीले व्रत बस्दा कुन कुन नियमको पालना गर्नुपर्छ र कसरी तिजको व्रत बस्नुपर्छ र जसले गर्दा मनले चाहेको मन प्रसन्न र योग्य वर प्राप्त हुन्छ, यही विषयमा जानकारी दिनको लागि आजको यस एपिसोडमा उपस्थित भइसकेका छौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। तिजको व्रत बस्दा पूजन सामग्रीको एकदमै महत्त्वपूर्ण भूमिका रहन्छ। त्यसैले यदि तपाईँ विवाहित हुनुहुन्छ अर्थात् तपाईँ अविवाहित हुनुहुन्छ, तिजको समयमा व्रत बस्दा तपाईलाई चाहिने पूजा सामग्रीहरू जौ, तिल भयो, कुश, अबिर, केसरी, चन्दन, अक्षता, दुबो, फुल, त्यसैगरी दियो, कलश, पञ्चामृत, प्रसाद, फलफुल, नैवेद्य, धुपबत्ती, सलाई, लाइटर, जनै सुपारी, कर्मपात्र लगायत सौभाग्यका सामग्रीहरू जस्तो भयो कि तपाईँको डोरी, टिकी, गाजल, ऐना, सिन्दुर, साडी आदि, त्यसैगरी बेलपत्र, तुलसी पत्र, भेटी, पूर्णपात्र र दक्षिणा आदि यथाशक्य तपाईँले पूजा सामग्रीहरू तयार बनाउनुहोला। सम्पूर्ण पूजा सामग्रीहरू तयार पार्नुपर्छ नै भन्ने हुँदैन, तर तपाईँले जुन जुन सामग्री जुटाउन सक्नुहुन्छ, जुन जुन सामग्री तपाईँले उपलब्ध गराउन सक्नुहुनेछ ती सामग्रीहरू तपाईँले उपलब्ध गराउनुहोला। जुन सामग्री तपाईँले उपलब्ध गराउन सक्नुभएको छैन त्यसको लागि हामीले कुन विधि अपनाउने यस भिडियोको म अन्त्यमा जानकारी दिने नै छु। अब भने लागौँ, यदि तपाईँ तिजको दिनमा व्रत बस्दै हुनुहुन्छ भने तपाईँले कुन कुन नियमको पालना गर्नुपर्छ त, एकदमै महत्त्वपूर्ण विषय रहेको छ। यदि तपाईँ व्रत त बस्दै हुनुहुन्छ तर नियमको पालना नियमपूर्वक व्रत बस्नु एकदमै जरुरी रहेको छ। यदि व्रत बस्दा अनियमितता भयो भने हामीले सोचे जस्तो फल प्राप्त गर्न सक्दैनौँ, हामीलाई यसको नकारात्मक प्रभाव पनि पर्न सक्छ। त्यसैले हामीले व्रत बस्दा कुन कुन नियमको पालना गर्नुपर्छ अबको यस भिडियोमा म जानकारी यहाँलाई दिँदैछु। सर्वप्रथम तपाईँ हरितालिका तिजको दिनमा बिहानै उठ्नुहोस् र सफा सुग्घर गर्नुहोस्, घरलाई सफा गर्नुहोस्, त्यसैगरी आँगनलाई सफा गर्नुहोस्, बढारेर चिटिक्क बनाउनुहोस्। त्यसैगरी तपाईँ पूर्वतिर फर्किएर जप गर्नुपर्ने हुन्छ। श्री महादेव भगवान शिवलाई सम्झेर जप गर्ने। भगवान शिव, आजको यस दिनमा मैले हजुरको व्रत लिँदैछु, मैले आँटेको ताकेको सोचेको सम्पूर्ण कार्यहरू पुरा होस् भनेर एउटा मनमा सङ्कल्प लिएर पहिला प्रथम तपाईँले भगवान शिवलाई सम्झेर मनमा दृढ सङ्कल्प लिएर तपाईँले दुवै हात जोडेर विश्वासको साथ तपाईँले भगवान शिवको आशीर्वाद लिएर मात्र तपाईँले व्रतको काम शुभारम्भ गर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईँले नित्य कर्म सकिसकेपछि पाठ पूजा, यदि तपाईँ दैनिक रूपमा पाठ पूजा गर्दै आउनु भएको छ भने तपाईँले पाठ पूजा गर्ने सम्पूर्ण भगवानहरूलाई, सम्पूर्ण देवगणहरूलाई सम्झनुहोस्, सम्झना गर्नुहोस्। त्यसैगरी तपाईँले पूर्वतर्फ दियो कलश र गणेशलाई राखेर बीचमा शिवजीको स्थापना गर्नुपर्ने हुन्छ। तपाईँले पूजा गर्दा तपाईँले पूर्वतर्फ दियो कलश राख्ने, त्यसैगरी गणेशलाई राख्ने र बीचमा शिवजीको स्थापना गर्ने। त्यसैगरी मनमा सङ्कल्प लिएर यो कार्य तपाईँले गर्नुहुनेछ। मनमा सङ्कल्प लिनुहोस् र हातमा तपाईँले जौ, त्यसैगरी तिल, आफ्नो न्वारनको नाम, त्यसैगरी गोत्रको नाम, जौ तिल लिएर सङ्कल्प गर्नुहोस्। त्यसैगरी तपाईँले सूर्यलाई जल चढाउने गर्नुहोस्। त्यसैगरी बत्ती बाल्ने, दियो कलशको स्थापना गरेर तपाईँले बत्ती दियोको त्यसैगरी कलशको स्थापना गरेर तपाईँले पूजा आराधना गर्नुहोस्।
त्यसैगरी तपाईले श्री गणेशको पूजा आराधना गर्ने, तपाईले श्री गणेशको नाममा धूपबत्ती बाल्नुहोस्, त्यसैगरी नैवेद्य चढाउनुहोस्, त्यसैगरी जल चढाउनुहोस् र मनले तपाईले सङ्कल्प गरेर श्री गणेशको आशीर्वाद पनि लिनुहोस्। अब बल्ल शिवजीको आराधना गरेर फुल अक्षता हातमा लिएर ध्यानमा बस्ने। त्यस पछाडि तपाईले एउटा आह्वान गर्नुपर्ने हुन्छ, शिवजी आउनुहोस्, मैले आज हजुरको पूजा गर्दैछु, हजुरको लागि मैले आज व्रत लिँदैछु भनेर उहाँलाई बोलाउनुहोस् र छेउमा आफ्नो छेउमा उहाँलाई आसन ग्रहण गराउनुहोस्। आसन गर्नुहोस्, यहाँ बस्नुहोस् भनी तपाईले महादेवलाई कुश बिछ्याउनुहोस् र राख्नुहोस्। त्यसमा जौ, तिल, कुश, जल लिई स्नान गराउनुहोस् उहाँलाई बसालिसकेपछि। त्यसै गरी तपाईले ल्वाङ, कपुर, जल लिई त पुनः स्नान गराई दुध, दही, घिउ, मह, सक्खर आदि राखेर खुवाउनुहोस् अर्थात् उहाँलाई अर्पण गर्नुहोस्। एकदमै विश्वासको साथ तपाईले शिवको पूजा आराधना गर्न सक्नुहुनेछ। तपाईले शिवलाई मानेर, शिवलाई बोलाएर, छेउमा बसाएर उहाँलाई विविध तरिकाले तपाईले पूजा आराधना गर्नुहोस्। त्यसै गरी चन्दनको जलले पनि नुहाउनु, शिवलाई बहुत चन्दन र अक्षताले सिँगार्ने, फुलमाला लगाइदिने, शिवजीलाई गलामा पार्वतीलाई सौभाग्यले सजाउने, शिवजीलाई पार्वतीलाई सबैको पूजा आराधना गर्नुहोस्। तपाईले मूर्ति राखेर पूजा गर्न सक्नुहुनेछ। तपाईले फोटो तस्बिरहरू राखेर पनि तपाईले फुलमाला लगाइदिने, टीका अक्षता गरेर तपाईले सौभाग्यले सजाउने, त्यसै गरी तपाईको श्रृङ्गारका सामग्रीहरू चढाउने, रातो वस्त्र ओढाइदिने, बेलपत्र र तुलसीले सजाउने। यसै गरी तपाईले प्रत्येक अङ्ग पूजा गर्ने, शिवजीको नामले पाउदेखि शिरसम्म एकदम विधिवत तरिकाले तपाईले पूजा गर्ने, धूप बत्ती बालेपछि तपाईले नैवेद्य चढाउने, त्यसै गरी ल्वाङ भयो, कपुर भयो, जल्दी फल फुलहरू तपाईले चढाउन सक्नुहुनेछ। त्यसै गरी पान सुपारी चढाएर भेटी पनि चढाउनु, आभूषण र गरगहनाले सजाउने मूर्तिलाई अर्थात् तस्बिरलाई। त्यसै गरी तपाईले पार्वतीको नामले अन्तिम पूजा गर्नुहोस्, तपाईको मनोकामनाहरू पुरा होस्। तपाईले एकदमै नातिर विधिवत तरिकाले तपाईले यी कार्य गरेर तपाईले धूपबत्ती गर्नुहोस्, त्यसै गरी आरती गर्नुहोस् र शिवजीसँग तपाईले क्षमा याचना विशेष तरिकाले माग्नुपर्ने हुन्छ। किनकि तपाईले पूजा गर्दा केही भुल भएको हुनसक्छ, तपाईको पूजा सामग्रीमा कुनै सामग्रीको कमी भएको हुनसक्छ। त्यसैले पूजन सामग्री कमी भयो या त तपाईले पूजा गर्दा कुनै भुल भयो भने शिवजीसँग क्षमा याचना गर्नुहोस्। भगवान शिव भोलेनाथ, मैले जति आयो त्यति गरे, जति जाने त्यति गरे, मैले यदि पूजा गर्ने क्रममा मबाट कुनै भुलचुक भएको भए मलाई माफ गरिदिनु होला भनेर भगवानसँग तपाईले क्षमा याचना गरिसकेपछि यसरी तपाईले हरितालिका तिजको दिनमा व्रतको नियमहरू तपाईले विधिवत रूपमा पुरा गर्न सक्नुहुनेछ। हरितालिका तिजको सम्पूर्ण नेपाली दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना। तपाईले आँटेको, ताकेको र सोचेको सम्पूर्ण कार्यहरू पुरा होस्। यो त थियो हामीले तिजको व्रत बस्दा कुन कुन नियमको पालना गर्नुपर्छ र कुन कुन पूजन सामग्रीहरू चाहिन्छन् भन्ने विषयमा यहाँलाई दिएको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिनुहोस्। हामी यस्तै भिडियो लिएर सदाबाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।